साथीहरू, बिल गेट भन्ने गर्छन् कि गरिब जन्मिनुभयो त्यो तपाईको गल्ती होइन, तर गरिब मर्नुभयो त्यो तपाईको गल्ती हो। बिल गेट भन्ने गर्छन् कि बिल गेट एक्जाममा एक दुईटा सब्जेक्टमा फेल भएको थिए र उनको साथीहरू सबै सब्जेक्टमा पास भएको थिए। तर अहिले सबै मेरा साथीहरू मेरो कम्पनीमा काम गर्छन्, जुन कम्पनीको म मालिक छु। साथीहरू, रतन टाटा भन्ने गर्छन् कि म सही निर्णय लिनमा विश्वास राख्दिनँ, म निर्णय लिन्छु अनि त्यसलाई सही साबित गरिदिन्छु। साथीहरू, स्वामी विवेकानन्द भन्नुहुन्छ कि एउटा विचार लिनुहोस् र त्यो विचारलाई जीवन बनाउनुहोस्, त्यसको बारेमा सोच्नुहोस्, त्यसकै सपना देख्नुहोस्, त्यस विचारलाई तपाईको दिमाग, मस्तिष्क, शरीर सबैतिर गर्न दिनुहोस्। जिन्दगीको रस्ता बनाइराखेको भेटिन्न, आफै बनाउनु पर्छ। जसले जस्तो रस्ता बनाएको छ उसले त्यस्तै मन्जिल भेट्छ। दुनियाँले मजाक उडाउन् या तिरस्कार गरून्, मानिसले त्यस सबको पर्वाह नगरी आफ्नो कर्तव्यको पालन गर्नुपर्छ। साथीहरू, वारेन बफेट भन्ने गर्छन् कि मलाई पहिलेबाटै थाहा थियो कि म धनी बन्न जाँदैछु, मैले यो कुरामा एक मिनट पनि शक गरिनँ। वारेन बफेट भन्ने गर्छन् कि म 7 फुटको दूरी हेर्दिनँ, म 1 फुटको दूरीलाई हेर्छु र त्यसलाई नाङ्गिहाल्छु। साथीहरू, एपीजे अब्दुल कलाम भन्ने गर्छन् कि तपाईको पहिलो सफलतापछि तपाई विश्राम नगर्नुहोस्, किनकि यदि तपाई दोस्रो पालि असफल हुनुभयो भने धेरै ओठहरू यो भन्नको लागि तयार हुन्छन् कि तपाईको पहिलो सफलता त एउटा बस तुक्का थियो। साथीहरू, 19 सालको उमेरमा कसले के गर्न सक्दैन र? जवाब हो धेरै कुछ। यस्तै गरेर देखाएका छन् मार्क जकरबर्गले। मार्क जकरबर्गले आफ्नो साथीहरूसँग मिलेर 19 सालको उमेरमा फेसबुक बनाएका थिए। मार्क जकरबर्ग यो भन्छन् कि तपाई केही नगरी बस्नुभन्दा तपाई कोसिस गरेर असफल भएको राम्रो। चाइनाको धनी व्यक्ति र अलिबाबाको फाउन्डर ज्याक मा भन्ने गर्छन् कि आज नराम्रो हुन्छ, भोलि नराम्रो हुन्छ, तर पर्सि तपाईको राम्रो हुन्छ, तपाईको जित हुन्छ। मोहम्मद अली भन्ने गर्छन् कि म ट्रेनिङको हरेक मिनेटलाई नफरत गर्थे, तर मैले आफूले आफूलाई भने कि अहिले लड, पछि सारा जिन्दगी एउटा च्याम्पियन भएर गुजार्नेछस्।